नयाँ गीत गाउने। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। भजन सङ्ग्रह 40:3। धेरैका लागि नयाँ वर्ष बितेको वर्षलाई सम्झने, परमेश्वरले गरेका कामहरूको अवलोकन गर्ने, उहाँको उद्धार र सुरक्षाका लागि स्तुति गर्ने र व्यक्तिगत तथा सामूहिक रूपमा उहाँले गरेका प्रबन्धका लागि धन्यवाद दिने समय हो। केही सामाजिक सञ्जालहरूले हाम्रो पोस्ट र तस्बिरहरूको विश्लेषण गरेर महत्त्वपूर्ण घटनाहरूलाई समेटेर वर्षको झलक प्रस्तुत गर्ने सफ्टवेयर राखेका छन्। तर यस्ता झलकले प्राय परमेश्वरको स्तुति र धन्यवादलाई समेट्न सक्दैनन्। अघिल्लो महिनामा परमेश्वरले गरेका सबै कामहरू सम्झनका लागि एक क्षण निकाल्नुहोस् अनि उहाँका महान कार्यहरू घोषणा गर्नुहोस्। उहाँको प्रेम, अनुग्रह र दयाको उदारताले चकित हुनुहोस्। स्वतन्त्र रूपमा आनन्दपूर्वक गीत गाउनुहोस्। स्तुति गीत, भजन र शास्त्रीय गीतहरूमा परमेश्वरको स्तुति गर्नुहोस्। भनाइ अनुसार सङ्गीतको सुर मिलाउन नसक्ने व्यक्तिले पनि परमेश्वरको स्तुतिमा आनन्दमय आवाज निकाल्न सक्छन्। यदि परमेश्वरका जनहरूले आफ्नो परमेश्वरका अनुपम कार्यहरू घोषणा गरेनन् भने संसारले कसरी उहाँको सही दृष्टिकोण लिन सक्छ? परमेश्वरका धेरै प्रकारका कार्यहरूको लागि नयाँ स्तुति गान गाउनुहोस् र यो वर्षको लागि उहाँमा आफ्नो विश्वास नवीकरण गर्नुहोस्। आफ्नो आँखा चिम्लौँ। हे परमेश्वर, तपाईँले मेरो हृदयमा राख्नुभएको नयाँ स्तुति गानका लागि धन्यवाद। आमेन।